अब चाहिँ म त्यहाँ तल बोटिङ खेल्नको लागि जाँदैछु। यहाँ पछाडि देख्नुहुन्छ, अनि यहाँ बोटिङ हानौँ भनेको के हुन्छ, म जाँदैछु कुद्दै कुद्दै, हेरौँ बोटिङ हान्नु दिन्छ कि दिँदैन। यहाँनिर पछाडि दामी छ। अनि मलाई आइज भाइ, चढेर कुदाइदिनुपर्छ। हे बुढेसकालमा साइली।
के त फोहोर छ।
यहाँ देख्न सक्नुहुन्छ गाइसहरू, हामी चाहिँ यहाँनिर घुम्नको लागि आएको थियौँ होइन, तर यहाँनिर चाहिँ बोटिङ गर्नको लागि यहाँनिरको जुन चौकीदार चाहिँ कोही पनि थिएन, एक्लै त्यहाँनिर बाँधेको रहेछ, निकालिदिएर त्यत्तिकै कुदाइदिइरहेको छु, मान्छे कोही छैन होइन। अनि के बस्नु, बरु पैसा तिरौँला नि तिरायो भने हामी हिँडिरहेको छौँ, मान्छे आएन भने त्यत्तिकै पैसा सैसा तिरिँदैन, हिँडिन्छ घरतिर होइन। त्यही हो हाम्रो योजना चाहिँ होइन। सायद आज फ्रीमै बोट कुदाइन्छ जस्तो छ क्या, मलाई त्यही लागिरहेछ, सायद आज फ्रीमै बोट कुदाइन्छ जस्तो लागिरहेछ।
यहाँनिर चाहिँ यो एक खुट्टे दुईटा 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 खम्बाले
अनि यहाँ पछाडि देख्न सक्नुहुन्छ घर पुरानो
दुईटा दुईटा खम्बाले मात्र अड्किएको।
दुईवटा खम्बाले मात्रै अडेको उयो के भन्छ घर देख्न सक्नुहुन्छ। घुमाइदियो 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 भाइ यहाँबाट।
उता मान्छे पनि पुग्नुपर्छ।
अहिले पैसा तिरायो भने फेरि खत्तम हुन्छ। यहाँ पैसा बिनै खेल्न पाइयो भने क्या खुसी लागिरहेछ। कोही मान्छे थिएन भने यत्तिकै निकालिदिएर कुदाइरहेको छौँ क्या गाइस। अहिले चाहिँ हामी मान्छे बिनाको बोटमा मासुले। यहाँ देख्न सक्नुहुन्छ गाइस, पुरानो जमानाको घर यहाँ बनाएको रहेछ होइन, एकदम मनोरम दृश्य यहाँ देख्न सक्नुहुन्छ। एकदम सही छ। भित्र ढिक्की सिक्की राखेको छ, उहाँ हेर्न सक्नुहुन्छ जमानाको ढिक्कीहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ ढिक्कीहरू राखेको रहेछ होइन, जमानाको पुरानो घर एकदम सही छ, परालले छाएको। अब यस्तो घरहरू त हामीले अहिले देख्न पाइँदैन, त्यही भएर पनि यो राखेको हुनसक्छ। जाउँ अब देख्न सक्नुहुन्छ ब्रिज, फलामको पुल एकदम सही छ। अब हेरौँ यहाँबाट चाहिँ दामी देखिन्छ क्या भ्यूहरू।
यहाँ सर्प पनि रहेछ।
के छ अरे?
सर्प यता यहाँ देखिँदैन हौ।
ए कहाँ छ सर? ऊ तल देख्दै हुनुहुन्छ नि गाइस, त्यहाँनिर पानी साँप रहेछ क्या।
ढुकुडे
कहाँ थियो?
निस्किनु खोज्दैछ।
तर यहाँबाट तपाईँले देख्न सक्नुहुन्न होला, ऊ मुनि हिँड्दैछ। यो ब्रिजमा चाहिँ अब हामी हिँड्छौँ, देख्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ पुल एकदम सही छ,
अब हामी के खेलाएको त हुँदै
देख्न सक्नुहुन्छ। आज हामी तिर्खाइ बिना त्यतिकै हिँडिदिने हो।
यत्रो पैसा पे गरेको
देख्न सक्नुहुन्छ एकदम बवाल छ ठाउँ चाहिँ, घुम्नका लागि एकदम योग्य छ।
ल
देख्न सक्नुहुन्छ हाम्रो भिडियोमा चाहिँ यहाँ पछाडि बाँदरले मजाले बजाइरहेको रहेछ।
ढिँडो हौ ढिँडो
अनि बाँदर रहेछ, ढेँडो रहेछ रहनु चाहिँ, तर यहाँ लङ्गुर लेखिदिइरहेको छ क्या अचम्म तरिकाले।
के भनेको यार ढिँडो
ए गिद्ध होइन यो, देख्न सक्नुहुन्छ गिद्ध। ओए अचम्म छ त, देख्न सक्नुहुन्छ यो चाहिँ गिद्ध रहेछ, मजाको छ, यता हेर्दैछ, कत्रो ठुल्ठुलो हुँदो रहेछ हौ। देख्न सक्नुहुन्छ हातगोडा हरिङ, देख्न सक्नुहुन्छ बँदेल, देख्न सक्नुहुन्छ चाइनिज मुसा, अनि देख्न सक्नुहुन्छ मुसा। अनि रहेको छ खटायो। अनि मलाई यहाँ घुम्न आउँदाखेरि चाहिँ मलाई एउटा याद आयो, एउटा कुरा देखेँ अनि मलाई त्यो कुरा याद आइहाल्यो क्या। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो त्रिदेव जोशीको भेले साइकल यहाँ देख्न सक्नुहुन्छ। भेले साइकल मैले यहाँ देखेँ, एकदम काइदाको यो चाहिँ नम्बर 1 साइकल भन्छ यसलाई चाहिँ। अनि यो साइकल मलाई कुदाउन मन लाग्यो, तर यहाँको चौकीदारको रहेछ। अब चाहिँ देख्न सक्नुहुन्छ गाइस, एउटा बवाल ठाउँमा पुगिसकेँ। यो चाहिँ मैले यो बवाल ठाउँ रहेछ। अनि यहाँ हामी आइसक्यौँ। अन्त यहाँ देख्न सक्नुहुन्छ विशाल रूपमा ठुलो ट्री हाउस छ, यहाँ देख्न सक्नुहुन्छ माथि रहेको छ ट्री हाउस, यहाँ मुनिबाट देख्दै हुनुहुन्छ होला नि होइन। अनि यो ट्री हाउसमा चाहिँ हामी चढ्न आँट्दैछौँ, हेरौँ एकदम बवाल खालको छ। अनि अहिले चाहिँ हामी यहाँ माथि चढ्दैछौँ ट्री हाउसमा, स्पिड स्पिड गर्दै चढ्दैछौँ ट्री हाउसमाथि। अनि यो रुखलाई सपोर्ट बनाएर चाहिँ बनाएको छ यहाँनिर अल्गो खालको।
एउटा एक तला भयो।
अनि अहिले चाहिँ हामी चढ्दैछौँ ट्री हाउसको माथि माथि सिँढीबाट, पुरा दामी छ यहाँनिर सिन चाहिँ बवाल आउँछ।
देख्न सक्नुहुन्छ, हिँड्दैछौँ। कस्तो रहेछ त हेरौँ। माथि पुगेपछि चाहिँ बबाल सिन देखिन्छ क्या गाइस। यहाँ माथि गएपछि हामीलाई ड्रोनको आवश्यकतै पर्दैन क्या। यहाँ माथि गएपछि आफै ड्रोनै, मान्छे नै ड्रोन हुन्छ क्या। यहाँ चाहिँ ड्रोनको आवश्यकता पर्दैन, त्यही भएर हामी छिटो छिटो गर्दै जाँदैछौँ। कस्तो मौसम, हावा पानी आउन आँट्दैछ, अनि त्यति साह्रो मौसम सफा छैन। अहिले चाहिँ रुख बराबर आइपुगिसक्यो, हेर्न सक्नुहुन्छ।
तर
रुख बराबरको आइसक्यो। कस्तो डर लाग्दो रहेछ यार यहाँ त, पानी पनि आउन आँटिसक्यो, देख्न सक्नुहुन्छ।
यता आइज न।
देख्न सक्नुहुन्छ हावा कस्तो दामी आउँदैछ यहाँनिर चाहिँ, एकदम हावा हावाइ गर्छ, एकदम राम्रो रहेछ यहाँ चाहिँ होइन। फाइनली त्यहाँ आइसकेर पनि हामी उत्रिँदैछौँ, अब जाने। गाइस। अनि आज म यो कोक हालेर खाना आँट्दैछु। पानीपुरीमा कोक हाल्दाखेरि चाहिँ एकदम बवाल हुँदो रहेछ गाइस, यहाँ देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ। अब हामी यहाँ घुमिसक्यौँ। अनि आजको भ्लग चाहिँ कस्तो भयो होइन, कमेन्ट गरिदिनु होला। अनि भ्लग मलाई लाग्छ आजको भ्लग चाहिँ एकदम दामी भयो होला। अनि कमेन्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अबको भिडियोहरू पनि एकदम बवाल बवाल आउनेवाला नै छ, त्यसैले लाइक सेयर सब्सक्राइब सब गरिदिनु होला। किनभने भ्लग बनाउनको लागि हामी यति टाढासम्म आइसक्यो होइन, टाढा नै भनौँ न होइन, जे भए पनि घरबाट हिँडिसकेपछि त टाढा भइहाल्यो नि। अनि त्यही भएर त्यहाँ आइसक्यौँ, त्यसैले लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि आजको भिडियो यति नै ल त गाइज।